दामी ठाउँ छ साथीहरू होइन। यो ठुलो यो ढुङ्गा छ होइन। म चाहिँ यति बेला खुम्जे गुम्बा र भूकम्प स्मृति पार्क नजिक तल्लोपट्टि चाहिँ श्री हिमालय माविको चाहिँ हाई स्कुलको यो क्षेत्रको अलिकति माथिपट्टि रहेको चाहिँ यो ठुलो ढुङ्गा स्थित छु र यहाँबाट देखिने बारपाकको चारैतिरको भ्यू होइन गाइजहरू। यतापट्टि दामी छ, नाइसली छ होइन, यहाँले अवलोकन गर्न सक्नुहुनेछ। यतापट्टिको भ्यू होइन म देखाउँछु। अनि यहाँबाट देखिने बौद्ध हिमालमा चाहिँ अहिले बादलले ढाकिरहेको छ, अलिकति तल्लो तल्लो भागहरू चाहिँ हामीले देख्छौँ होइन। यस्तो छ मौसम होइन। र यहाँबाट चाहिँ दामी देख्छ कि दामी देख्छ साथीहरू होइन। यस्तो दामी ठाउँ छ, आनन्द छ। यस्तो ठुलो ढुङ्गा छ होइन यहाँबाट देखिने। गाइजहरू यो भ्यू देखाइरहेको छु, नेचुरल भ्यू एकदमै होइन। यस्तो ठाउँबाट देखिने बारपाकको भ्यू हेर्नुहोस् है गाइजहरू, यसरी भ्यू देखाइरहेको छु म हजुरहरूलाई। यस्तो दामी भ्यू छ साथीहरू, वाउ। ल हेर्नुहोस् है चारैतिरको भ्यू। साथीहरू बारपाकको भ्यू है त, आजको मौसममा देखिने बारपाकको चारैतिरको भ्यू होइन। नमस्ते सबैमा, फुरबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने म तपाईँहरूको माझ ऐतिहासिक गोर्खाको ऐतिहासिक बारपाक गाउँको भ्यू देखाइरहेको छु है गाइज। वाउ, हेर्नुहोस् है साथीहरू। ल यतापट्टि चाहिँ भूकम्प स्मृति पार्क क्षेत्र होइन, यताबाट देखिने चारैतिरको भ्यू यहाँले देख्न सक्नुहुनेछ। भ्यू यस्तो छ साथीहरू। अहिले म चाहिँ हजुरलाई चाहिँ बारपाकको चाहिँ गाउँमा यता ठुलो ढुङ्गा छ, त्यो ठुलो ढुङ्गाबाट चाहिँ यो पुरै बारपाकको भ्यू पनि अवलोकन गर्न पाइने ठाउँ रहेको छ। सोही ठाउँमा पुगेर चाहिँ त्यहाँबाट देखिने भिडियो भ्यू देखाउने होइन। जक्सन छ सिधा होइन। अब ओके, फाइनल्ली ठुलो ढुङ्गा चाहिँ त्यहाँ छ साथीहरू। ऊ त्यो ठुलो ढुङ्गामा चाहिँ पुग्यो, जुन ठुलो ढुङ्गा छ नि त्यहाँबाट चाहिँ दामी भ्यू चाहिँ अवलोकन गर्न पाइने ठाउँ रहेको छ। म सोही ठाउँमा पुगेर चाहिँ हजुरलाई चाहिँ बारपाकको पुरै भ्यू देखाउने छु। ओके, फलो गाइज, बारपाकको भ्यू यस्तो छ होइन साथीहरू। के छ यस्तो छ। ओके, माथि हो ठुलो ढुङ्गा चाहिँ होइन गाइज। ल भ्यू चाहिँ यस्तो छ गाइज, यो भ्यू छ होइन माथिनिरको होइन भ्यू होइन, त्यो दामी भ्यू। म चाहिँ त्यो स्कुल पछाडि रहेको ठुलो ढुङ्गा, यो एकदमै ठुलो ढुङ्गा छ होइन चट्टान, त्यहाँ बसेर चाहिँ बारपाकको भ्यू अवलोकन, बारपाक सेरोफेरोको चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। म चाहिँ त्यहाँ गएर चाहिँ हजुरलाई चाहिँ त्यहाँबाट देखिने चारैतिरको भ्यू देखाउन गइरहेको छु होइन। सो यहाँबाट देखिने गाइजहरू माथि चाहिँ यो डाँडा काँडा हरियाली वन जङ्गलहरू। सो म चाहिँ हजुरलाई चाहिँ माथि पुगेर चाहिँ पुरै बारपाकको भ्यू देखाउने छु होइन। आज चाहिँ होइन बारपाक यता यो ठाउँ चाहिँ अब ढलानको लागि चाहिँ तयार हुँदैछ स्कुल यताबाट होइन। कस्तो छ होइन, के जान्छु गाइजहरू। आराम हुनुहुन्छ होला, म पनि आरामै छु। सबैजनामा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, यहाँहरूले मलाई सपोर्ट गरिरहनु भएको छ, सब्सक्राइब गरेर भिडियो हेरेर होइन। आज म विशेष गरी बारपाकको यो मौसममा देखिने अलिकति माथिल्लोबाटै यो ठुलो ढुङ्गा छ, त्यो ठुलो ढुङ्गाबाट देखिने भ्यू देखाउन गएको छु। सो मौसम आज अलिअलि शीतल छ, दामी छ होइन। सो हजुरहरूलाई चाहिँ म सरर भिडियो देखाउँदै जानेछु होइन। यस्तो छ यता होइन, म सरर जानेछु होइन। श्री हिमालय मावि होइन हाई स्कुल हो भने माथिल्लोपट्टि चाहिँ फुटबल ग्राउन्ड रहेको छ। अब म सरर जानेछु। त्यो छ होइन हजुर होइन। यता चाहिँ माउजी धारा होइन, सो सदृशहरू भूकम्प स्मृति पार्क होइन, उतापट्टि रहेको छ गुम्बा होइन। यस्तो छ है गाइजहरू, एकदम नाइसली भ्यू छ गाइजहरू। त्यहाँको भ्यू हेर्नुहोस् है सर, यस्तो ठाउँमा छ होइन। म चाहिँ उता गएर चाहिँ पुरा भिडियो देखाउने छु होइन। त्यहाँबाट ठुलो ढुङ्गामा बाट देखिने बारपाकको चारैतिरको भ्यू यस्तो छ। फाइनली यताबाट बारपाकको भ्यू पनि हेर्न सक्नुहुन्छ यहाँहरूले है साथीहरू। यो भ्यू पनि हेर्न सक्नुहुन्छ यहाँहरूले होइन, बारपाकको नाइस भ्यू, नाइसली भ्यू होइन, यस्तो छ। क्यामेरामा ठाउँ होइन यस्तो छ साथीहरू। ल साथीहरू, बारपाकको चाहिँ सुन्दर भ्यू यो ठाउँबाट देखिने, यो ठुलो ढुङ्गाबाट देखिने बारपाकको भ्यू गाइजहरू। वो नाइसली है त, नाइसली भ्यू हेर्नुहोस् है साथीहरू, यहाँबाट देखिने चारैतिरको भ्यू। म हजुरलाई चाहिँ नेपालकै सबैभन्दा ठुलो गाउँ बाक्लो बस्ती, गोर्खा जिल्लाको ऐतिहासिक थलो, ऐतिहासिक ठाउँ, ऐतिहासिक गोर्खाको ऐतिहासिक ठाउँ, पर्यटकहरूको आन्तरिक पर्यटक या बाह्य पर्यटकहरूको मुख्य गन्तव्य बारपाक गाउँको यो भ्यू देखाइरहेको छु। यति बेला चाहिँ म यहाँ छु, यो ठाउँबाट देखिने चारैतिरको भ्यू होइन। यतापट्टिको यो दृश्य हेर्न सक्नुहुन्छ यहाँले। तलपट्टि निर्माण कार्य पनि हुँदै गरेको हामी देख्छौँ। यतापट्टि आएर पुरै गाउँको भ्यू है, अनि यतापट्टिको भ्यू हिमाल बादलले ढाकिरहेको छ, छोपिरहेको छ। यतापट्टिको चाहिँ अग्ला अग्ला डाँडा पाखाहरू, यताबाट आएर बारपाक खुम्चे गुम्बा। वाउ साथीहरू, खरि आनन्दमय ठाउँ छ यो बारपाकको यो सुन्दर भ्यू। हजुर पनि बारपाक भिजिट गर्नुहोला होइन। हेर्नुहोस्, हेर्नुहोस् चारैतिरको भ्यू, बारपाकको चाहिँ चारैतिरको भ्यू साथीहरू। अझ मौसम पनि हल्का क्लियर, पुरै क्लियर नै पनि अलिकति खुल्ला चाहिँ छ। सो यस्तो भ्यू देखिरहेको छ होइन, हेर्न सक्छ। सो हजुरहरू पनि बारपाक चाहिँ भिजिट गर्नु होला होइन। सो स्पेसली चाहिँ यो ठाउँहरूबाट चाहिँ चारैतिरको भ्यू पनि अवलोकन गर्न पाइने होइन, यस्तो ठाउँ छ होइन। यतापट्टि चाहिँ यो भूकम्प स्मृति पार्क होइन, यता खुम्जे गुम्बा, अनि यहाँ ठुलो ढुङ्गा छ होइन, यतापट्टि ठुलो ढुङ्गा छ। ठुलो ढुङ्गामा चट्ट बसेर टक्क बसेर चारैतिरको भ्यू पनि अवलोकन गर्न सक्नुहुनेछ होइन। सो यस्तो ठाउँ छ साथीहरू, म पुरै हेर्नुहोस् यस्तो ठाउँ छ। बारपाकको यो दृश्य देखाइरहेको छु बारपाक गाउँको चाहिँ होइन। सो पुरै भ्यू देखाउन गइरहेको छु। सबैजनाले भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है। यो भ्यू है त्यो साथीहरू, यतापट्टिको भ्यू हेर्नुहोस् है, यतापट्टिको भ्यू पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। हिमालतिर चाहिँ हिमाल बादलले ढाकिरहेको छ, छोपिरहेको छ। हिमालतिर हेर्दा छ साथीहरू।
अब अहिलेको अवस्थामा
खुम्जे गुम्बा, बारपाक खुम्जे गुम्बाको यो दृश्य रहेको छ।
हेर्नुहोस् है।
यो खुम्जे गुम्बा है साथीहरू, खुम्जे गुम्बा, बारपाकको चाहिँ खुम्जे गुम्बा। अनि यहाँबाट देखिने बारपाकको भ्यू हेर्नुहोस् साथीहरू, चारैतिरको भ्यू होइन यस्तो छ। म यतापट्टि पनि देखाउँछु हजुरलाई। खुम्ची गुम्बा, बारपाक खुम्ची गुम्बा,
यहाँबाट देखिने फेरि बारपाकको भ्यू होइन, यतापट्टि गाइज यस्तो छ होइन। आजको मौसममा देखिने बारपाकको यो भ्यू।
ल हेर्नुहोस् घरहरू है। म यति बेला चाहिँ म हजुरलाई चाहिँ बारपाकको चाहिँ चारैतिरको चाहिँ भ्यू देखाइरहेको छु। सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यदि तपाईँहरू बारपाक गाउँ र बारपाक सेरोफेरोका चाहिँ भ्यूहरू, नेचुरल भ्यूहरू अनि यहाँको चाहिँ कल्चर प्रोग्रामहरू होइन चाहिँ हेर्न चाहनुहुन्छ भने पूर्वबहादुर गुरुङको चाहिँ युट्युब च्यानलसँग जोड्नु होला भन्न चाहन्छु म है। यति बेला चाहिँ म हजुरलाई चाहिँ बारपाकको यो भ्यू देखाइरहेको छु होइन, यहाँबाट देखिने। सो यतापट्टिको भ्यूहरू हेर्न सक्नुहुन्छ यहाँहरूले। हाम्रो छिमेकी गाउँ घ्याचोक पनि दृश्य रहेको छ। यतापट्टि हाम्रो छिमेकी गाउँ धनसिरा होइन को दृश्य रहेको छ। ल उहाँहरू चाहिँ बारपाक भिजिट गर्दै हुनुहुन्छ होइन, एकदम दामी। सबैजना बारपाक भिजिट गर्दै हुनुहुन्छ यति बेला होइन साथीहरू। है त साथीहरू, म चाहिँ यहाँ छु है गाइजहरू। वाउ, अवश्य हजुर पनि बारपाक चाहिँ भिजिट गर्नु होला साथीहरू होइन। घुम्दा चाहिँ यी ठाउँहरूमा चाहिँ भिजिट गर्नु होला होइन। यस्तो छ ठाउँहरू यहाँबाट होइन, ठाउँ छ।
सम्पूर्ण दर्शक महानुभावहरूमा विशेष धन्यवाद। पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। अहिले भने म तपाईँहरूको माझ बिदा हुन चाहन्छु। फेरि आगामी दिनहरूमा हामी नयाँ कन्टेन्टमा भेट्नेछौँ।
ल साथीहरू, पूर्वबहादुर गुरुङको चाहिँ युट्युब च्यानल हेर्दै रहनु होला।
Thank you, bye.
हामी।